स्वास्थ्य बीमाले नागरिकलाई उपचारमा सहुलियत दिने उद्देश्य राखेको छ, तर यो सेवा लिन भने अत्यन्तै झन्झटपूर्ण देखिन्छ। बीमा गरेका नागरिकले देशको जुनसुकै कुनामा जुनसुकै स्वास्थ्य संस्थाबाट सेवा लिन पाउने व्यवस्था गर्नुको सट्टा स्रोत सीमितता देखाउँदै नागरिक सरकारले यो कार्यक्रमलाई मृत्युशैयामा नै पुर्याइरहेको छ।
हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध।
महिनामै 2 अर्ब बढी दाबी भुक्तानी आएपछि धान्न सक्ने स्थिति नै नबनेको मन्त्री गौतमको दाबी नागरिक स्वास्थ्यप्रति राज्यको उदासीनता प्रकट भएको छ। नागरिक सरकारले बीमा पोलिसीको दुरुपयोग भएको दाबीदेखि यस्तो बारे अनेक टिप्पणी भने गरिरहन्छ।
मुख्य समस्या चाहिँ बिमामा हो। बिमामा हामीले के गरेछौँ भने जति बजेट गरेको थियो त्यो बजेटभन्दा धेरै बढी बिमाको क्लेम हुन थाल्यो र यो वर्षको पुरा बजेट नै गत वर्षको ऋण तिर्नेमा सिद्धियो। अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो। महिनाको 2 अरब खर्च हुने, त्यो दिन सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ चाहिँ हामीले कसरी हुन्छ बिमालाई सुधार गर्नुपर्ने अवस्था छ, त्यो गर्दैछौँ।
दुरुपयोग रोक्दै सेवाग्राहीलाई सेवा दिनुको सट्टा बन्द गराउने स्थितिले नागरिक स्वास्थ्यलाई संविधानले नै गरेको व्यवस्थाको उल्लङ्घन समेत भएको चर्चा चल्न थालेको छ। स्वास्थ्य बीमा र यसको आकर्षण। 2072 साल चैत 25 गते सुरु भएको यो कार्यक्रम 2074 सालसम्म त्यसको प्रभावकारिता सरकारले हेरेपछि संसदले स्वास्थ्य बीमा ऐन ल्याएको थियो। त्यसलाई कार्यान्वयन गर्नका लागि स्वास्थ्य बीमा नियमावली 2075 जारी गरिएको थियो। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिले सक्रिय बीमितको संख्या करिब 68 लाख पुगेको छ। 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम फैलिएको छ। डोल्पाका 3वटा गाउँपालिका बाहेक 775वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा छ। स्वास्थ्य बीमा कार्यक्रम नेपाल सरकारले दिने वार्षिक अनुदान र बीमितले तिर्ने योगदानको रकम प्रिमियम रकमबाट चल्दै आएको छ। उक्त प्रिमियम रकम परिवारमा आधारित छ। परिवारमा आधारित स्वास्थ्य बीमा 3500 का दरले एउटा परिवार बीमित हुने गरेको छ। स्रोत अभावमा बीमा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न स्रोतको चर्को अभाव छ। चालु आर्थिक वर्षमा 10 अर्ब अनुदान दिएको छ र गएको आर्थिक वर्षमा स्वास्थ्य बीमा बोर्डले बीमितबाट उठाएको प्रिमियम जम्मा 3 अर्ब 73 रहेको छ। कोषको समग्र बजेट स्रोत करिब 14 अर्बको वरिपरि रहेको छ। स्वास्थ्य बीमासँग जोडिएका बीमित मध्ये पनि 55%ले प्रिमियम तिर्न पर्दैन। 70 वर्षको ज्येष्ठ नागरिक, विपन्न नागरिक, पूर्ण अपाङ्गता भएको नागरिक, कुष्ठरोगी, HIV संक्रमित लगायत 7 वर्गले बिना प्रिमियम स्वास्थ्य सेवाबाट स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रिमियम पाउने गरेका छन्। यो वर्गको प्रिमियम राज्य आफैले तिरिदिने गरेको छ। उनीहरूले सुविधा प्राथमिकताका साथ पाउँछन्, तर प्रिमियम तिर्नु पर्दैन। भयानक सार्वजनिक स्वास्थ्य। स्वास्थ्य बीमा बोर्डका पूर्व कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेका अनुसार देशभर 510वटा अस्पताल मार्फत स्वास्थ्य बीमा सञ्चालनमा रहेको र अस्पताल बीमितहरू थपिने क्रम कायम छ।
10 अर्बमा रहेर त त्यो सम्भवै छैन यो कार्यक्रमलाई। तर राज्यको अनुदान चाहिँ नि व्यापक धेरै नबढोस् भन्नको लागि अर्को उपाय के हो भने यसमा तिर्नुपर्ने, नागरिकले तिर्नुपर्ने पैसा बढाउनु पर्यो कि अहिले 3500 प्रति परिवारले तिर्छ, त्यो बढाउने निर्णय गर्ने हो भने पनि सरकारले नै निर्णय गर्नुपर्छ। स्वास्थ्य बीमा बोर्डले गर्ने होइन, त्यो निर्णय सरकारले नै गर्नु पर्यो कि अब हामीले यतिभन्दा बढी दिन सक्ने अवस्था छैन, राज्यको स्रोत साधनले थेक्दैन, नागरिकलाई चाहिँ नि सक्नेलाई अलि बढी तिराउँ भन्ने हिसाबले प्रोग्रेसिभ प्रिमियम अहिलेको कानुनमा व्यवस्था छ।
गत वर्षसम्मको औसतमा हेर्दा करिब 50,000 व्यक्तिले दैनिक उपचार सेवा लिएको देखिन्छ। यसरी हेर्दा सार्वजनिक स्वास्थ्यको अवस्था समेत प्रष्ट हुन्छ। सार्वजनिक स्वास्थ्यमा देखिएको जटिलतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र स्वास्थ्य नागरिकको अवधारणामा काम गर्न सकिन्छ भन्ने योजना राज्यसँग नहुँदा पनि बीमा दाबी बढेको देखिन्छ। तर नागरिकले प्राथमिक उपचार निशुल्क र विशिष्टकृत उपचारमा पनि बीमाले सहजता गरिदिनु पर्नेमा दायित्व बढेको भन्दै राज्य पन्छिन खोज्दा यसले राज्य नागरिकप्रति कति कमजोर छ भन्ने कुरा समेत प्रश्न हुने अवस्था बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।